गुड मर्निङ स्टुडेन्ट्स, सर्वप्रथम तपाईलाई आजको यस भिडियो क्लासमा स्वागत गर्न चाहन्छु र आज पनि केही मोस्ट इम्पोर्टेन्ट क्वेसन्स र यसका एन्सर्सहरू लिएर म डिआर सर उपस्थित भइसकेको छु। र आजको क्लासमा पार्ट 3 इम्पोर्टेन्ट थ्योरी एन्सर्सहरूको पार्ट 3 मा हामी उपस्थित भइसकेका छौँ। योभन्दा अगाडि मैले दुईटा पार्टहरू इम्पोर्टेन्ट थ्योरी क्वेसन्सहरूको दुईटा पार्टहरूको भिडियो अपलोड गरिसकेको छु। यदि तपाईले हेर्नुभएको छैन भने तल डिस्क्रिप्सन बक्समा त्यसको लिङ्क मैले दिएको छु, त्यहाँबाट पनि तपाईले हेर्न सक्नुहुनेछ। र यदि तपाई आज मात्रै यो क्लास हेर्दै हुनुहुन्छ, आज भर्खरै यो क्लास हेर्दै हुनुहुन्छ, यो च्यानलमा आउँदै हुनुहुन्छ भने कृपया लाइक गरिदिनुहोस् र सब्स्क्राइब गरिदिनुहोस् र सब्स्क्राइब गरिसकेपछि नजिकैको बेल बटनलाई पनि क्लिक गरिदिनुहोस्। त आजको विषयवस्तुमा मैले धेरैवटा इम्पोर्टेन्ट क्वेसन्सहरू लिएर आएको छु। स्टेप बाई स्टेप प्रत्येक क्वेसन्सको एन्सर सहित यहाँलाई आज बुझाउनेछु। त पहिलो क्वेसन्समा हेर्नुहोस् त, मैले चाहिँ सरकारी श्रेष्ठता प्रणाली गभर्नमेन्ट अकाउन्टिङ भन्नाले के बुझिन्छ भन्ने क्वेसन्स लिएको छु। यसको एन्सर मैले लेखिरहेको छु। हेर्नुहोस् त, सरकारको आर्थिक क्रियाकलापहरू पारदर्शी र व्यवस्थित रूपमा अभिलेख राख्नको लागि सरकारी कोष र सम्पत्तिको प्राप्ति, हस्तान्तरण र उपयोग सम्बन्धी सम्पूर्ण वित्तीय कारोबारहरूको अभिलेख राख्ने, विश्लेषण गर्ने, वर्गीकरण गर्ने, सारांश निकाल्ने, सम्प्रेषण गर्ने र प्रतिवेदन तयार गर्ने कार्यलाई नै सरकारी श्रेष्ठता प्रणाली अथवा सरकारी लेखाविधि भनेर भनिन्छ। यहाँ मैले लेखिरहेको छु। त्यसबाट हामीले के बुझ्यौँ भने सरकारी श्रेष्ठता प्रणाली भनेको सरकारका विभिन्न निकायहरूमा हुने आर्थिक क्रियाकलापहरूलाई पारदर्शी बनाउनको निमित्त विभिन्न शीर्षकहरूमा के कति आम्दानीहरू प्राप्त भए, के कति खर्च भए र सरकारी कोषको अवस्थाहरू के छ भन्ने कुराको अभिलेख राख्ने कार्यलाई नै हामी सरकारी श्रेष्ठता प्रणाली वा सरकारी लेखाविधि भनेर भन्न सक्छौँ। अब त्यसपछि 2 नम्बरको क्वेसन्समा हेरौँ त हामी सरकारी लेखाविधिका उद्देश्य तथा महत्त्वहरू यहाँ लिएको छ। हेर्नुहोस् त, objectives and importance of government accounting system. ल हेर्नुहोस्, सरकारी लेखाविधिका मुख्य उद्देश्य वा महत्त्वहरू निम्न अनुसार प्रस्तुत गरिएको छ। हेर्नुहोस् त, नम्बर 1 मा छ अभिलेख राख्नु, नम्बर 2 मा बजेटद्वारा निर्धारण गरिएको सीमा उल्लङ्घन हुन नदिनु, नम्बर ग मा हेर्नुहोस् त जिन्सी सामानहरूको सुरक्षा गर्नु र नम्बर अर्को घर नम्बरमा चाहिँ लेखा परीक्षणको अनिवार्यता। यो उद्देश्यहरू पुरा गर्नको लागि सरकारी लेखा प्रणाली अनिवार्य छ। त्यसपछि अर्को क्वेसन्सलाई पनि हेरौँ, सरकारी लेखाविधिका विशेषताहरू, features of government accounting system. यसरी तीनवटा विशेषताहरू यहाँ मात्रै लेखिएको छ। यसका अरू विशेषताहरू पनि भए पनि हामीलाई एक्जामिनेसनमा चाहिँ दुईटा तिनटा भन्दा धेरै यस्ता विशेषताहरू इम्पोर्टेन्सहरू सोधेका छैनन्। त्यसले गर्दाखेरि हामी चाहिँ यो तिनटालाई मात्रै यहाँ इन्क्लुड गरिएको छ। अब यसको नम्बर ए मा हेर्नुहोस् त, नम्बर कमा चाहिँ कानुनद्वारा निर्देशित, यो चाहिँ कानुनद्वारा निर्देशित हुने भएको हुन्छ। त्यसपछि अर्को बजेटमा आधारित, बजेट शीर्षक कति बजेट कुन शीर्षकमा त्यसमा आधारित रहेको छ। त्यसपछि ब्याङ्किङ कारोबारमा जोड। त यी कुराहरूलाई तिनटा बुँदाहरूलाई हामी लेखाविधिको, सरकारी लेखाविधिको विशेषताको रूपमा लिन सक्छौँ। अब त्यसपछि हेरौँ त सरकारी लेखाविधि र व्यापारिक लेखाविधि, गभर्नमेन्ट अकाउन्टिङ र कमर्सियल अकाउन्टिङ बीचको भिन्नता छुट्याउनुहोस् भनेको छ। हेर्नुहोस्, गभर्नमेन्ट अकाउन्टिङ र यतातिर चाहिँ कमर्सियल अकाउन्टिङ रहेको छ। गभर्नमेन्ट अकाउन्टिङतर्फ क नम्बरमा हेर्नुहोस् त, सरकारका विभिन्न अङ्गहरू, संवैधानिक निकायहरू, मन्त्रालयहरू तथा विभिन्न सरकारी कार्यालयहरूको आर्थिक क्रियाकलापहरूको अभिलेख राख्न प्रयोग गरिन्छ। ल यता व्यापारिक वा कमर्सियल अकाउन्टिङ हेर्नुहोस् त, नाफा आर्जन गर्ने उद्देश्यले स्थापना गरिएका व्यावसायिक सङ्गठनहरूको निश्चित समय अवधिको नाफा नोक्सान पत्ता लगाउनको लागि व्यापारिक लेखाविधिको प्रयोग गरिन्छ। यो नम्बर 1 डिफरेन्स। त्यसपछि नम्बर 2 मा हेरौँ त, सरकारी लेखाविधि अन्तर्गत सार्वजनिक सम्पत्तिहरूको समेत अभिलेख राख्नुपर्ने हुन्छ भनेको छ। यसले चाहिँ सार्वजनिक सम्पत्तिहरूको समेत अभिलेख राख्नुपर्ने हुन्छ। भने यता कमर्सियल अकाउन्टिङ व्यापारिक लेखाविधिले यस अन्तर्गत चाहिँ व्यापारिक लेखाविधि अन्तर्गत चाहिँ व्यवसायको स्वामित्वमा रहेका सम्पत्तिहरूको मात्र अभिलेख राखिन्छ। त्यसरी गभर्मेन्ट अकाउन्टिङ र कमर्सियल अकाउन्टिङका दुईटा भिन्नताहरू हामी बुझ्न सक्छौँ। त्यसपछि हेरौँ त ब्याङ्क नगदी किताब, ब्याङ्क क्यास बुक भन्नाले के बुझिन्छ, यसको तीन तीनवटा उद्देश्य र महत्त्वहरू लेख्नुहोस् भनेको छ। हेर्नुहोस्, सरकारी श्रेष्ठता प्रणाली अन्तर्गत नगद, ब्याङ्क र बजेट खर्चको नियमित र व्यवस्थित अभिलेख राख्नको लागि तयार पारिने विवरणलाई ब्याङ्क नगदी किताब भनिन्छ। यसबाट हामी प्रश्न बुझ्छौँ कि सरकारी श्रेष्ठता प्रणाली अन्तर्गत नगद, ब्याङ्क र बजेट खर्चको नियमित र व्यवस्थित अभिलेख राख्नको लागि तयार पारिने विवरणलाई नै हामी ब्याङ्क नगद किताब भन्छौँ। ब्याङ्क र नगद खातालाई असर नपार्ने कारोबारहरूको अभिलेख ब्याङ्क नगद किताबमा राखिँदैन। क्लियर बुझ्नुहोस्, यो ब्याङ्क र नगद खातालाई कुनै असर पार्दैन भने त्यस्ता कारोबारहरूको अभिलेख यसमा हुँदैन। त्यसपछि अब्जेक्टिभ्स हेर्नुहोस् त, ब्याङ्क नगदी किताबको अब्जेक्टिभ्स उद्देश्यहरू हेरौँ हामी। क नम्बर, नगद मौजदातको जानकारी गराउनु। ख नम्बर, ब्याङ्कमा जम्मा गरिएको अथवा ब्याङ्कमा जम्मा गरिएको रकम, झिकिएको रकम र शेष मौजदातको बारेमा विवरण उपलब्ध गराउनु। त्यसपछि ग नम्बरमा हेर्नुहोस् त, नगद पुस्तिका र ब्याङ्क विवरणको तुलना गरी हिसाब मिलान विवरण तयार पार्न मद्दत गर्नु। त यसरी यी उद्देश्यहरू चाहिँ रहेको छ ब्याङ्क नगदी किताबको। अब त्यसपछि हेरौँ त महत्त्वहरू, ब्याङ्क नगदी किताबका महत्त्वहरू पनि यहाँ दिएको छ। क नम्बरमा नगद र ब्याङ्क मौजातको यथार्थ अभिलेख राखी नगदको व्यवस्थापन र नियन्त्रण गर्नु। ख नम्बर हेर्नुहोस् त, विभिन्न क्षेत्रबाट प्राप्त भएको रकमको जानकारी प्रदान गर्न। र ग नम्बरमा हेर्नुहोस् त, यहाँ चाहिँ विभिन्न प्रकारका भुक्तानीहरूको बारेमा जानकारी प्रदान गर्न। यो तीनवटालाई चाहिँ हामी इम्पोर्टेन्स अफ ब्याङ्क क्यास बुकको रूपमा लिन सक्छौँ। त्यसपछि अर्को हेरौँ हामी, बजेट हिसाब भन्नाले के बुझिन्छ र यसका तीनवटा उद्देश्यहरू लेख्नुहोस् भनेको छ। बजेट सिट, बजेट हिसाब भन्नाले के बुझ्छौँ त, यहाँ मैले लेखिएको छ हेर्नुहोस् त, सरकारी श्रेष्ठता प्रणाली अन्तर्गत खर्चहरूको नियन्त्रण र विश्लेषण गर्ने उद्देश्यले खर्चहरूलाई शीर्षकमा विभाजित गरी ती शीर्षकहरूमा प्राप्त भएको रकम र खर्च भएको रकमको अभिलेख राख्न कार्य सञ्चालन स्तरको कार्यालयहरूले तयार पार्ने विवरणलाई नै बजेट खाता भनिन्छ अथवा बजेट सिट भनिन्छ। त्यसरी हामी बजेट सिटलाई डिफाइन गर्न सक्छौँ। बजेट सिटका उद्देश्यहरू पनि यहाँ लेखिएको छ हेर्नुहोस् त, अब्जेक्टिभ्स भनिएको छ बजेट सिटको। बजेट हिसाबका मुख्य उद्देश्यहरू निम्नानुसार रहेको छ भनेर यहाँ चाहिँ दिएको छ हेर्नुहोस् त। त्यसपछि यसको क नम्बर हेर्नुहोस् त, विभिन्न शीर्षकहरूमा चालु आर्थिक वर्षको लागि विनियोजन गरेको वार्षिक बजेटको बारेमा जानकारी प्रदान गर्न, नम्बर ए। त्यसपछि अर्को दोस्रो नम्बरमा हेर्नुहोस् त, खर्चको प्रकृति अनुसार प्रत्येक शीर्षकमा भएको खर्चको स्थायी जानकारी प्रदान गर्न। र अर्को तेस्रो नम्बर हेर्नुहोस् त, साख नियन्त्रणमा मद्दत गर्नु। ल यसरी हामीले चाहिँ यो खर्च हो, यो खर्च नियन्त्रणमा मद्दत गर्नु, खर्च नियन्त्रणमा मद्दत गर्नु, यो तीनवटा चाहिँ उद्देश्यहरू बजेट सिटको उद्देश्यहरू रहेको छ। अब त्यसपछि अर्को हेरौँ त, बजेट हिसाबका खण्डहरू, पार्ट्स अफ बजेट सिट। ल बजेट सिटमा चाहिँ तीनवटा पार्टहरू रहेका हुन्छन्। नम्बर क मा चाहिँ वार्षिक विनियोजन पार्ट भनिएको छ, वार्षिक विनियोजन खण्ड भनिएको छ। यसलाई चाहिँ एनुअल एप्रोप्रिएसन भनिन्छ। यो खण्डमा चाहिँ वार्षिक रूपमा कुन शीर्षकमा कति बजेट विनियोजन भयो भन्ने कुरा यसले देखाउँछ। त्यसपछि ख नम्बर हेर्नुहोस् त, बजेट निकासा। यस शीर्षकमा चाहिँ कुन शीर्षकमा कति बजेट निकासा भयो त बजेट निकासा भएको रकमहरू यस अन्तर्गत हामीले इन्ट्री गर्नुपर्ने हुन्छ, यसले देखाउँछ। र अर्को ग नम्बरमा हेर्नुहोस् त, बजेट खर्च खण्ड। यसमा चाहिँ कति बजेट खर्च कुन शीर्षकमा भएको छ, शीर्षक बमोजिम विभिन्न शीर्षकहरूमा कुन समय अवधिमा चाहिँ कति रकम खर्च भएको छ त्यो कुराहरू चाहिँ बजेट खर्च खण्डमा हामीले प्राप्त गर्न सक्छौँ। त यसरी यी कुराहरू चाहिँ हामी बजेट हिसाब खण्डमा तेस्रो खण्डमा हामी प्राप्त गर्न सक्छौँ। त यसरी हामी बजेट हिसाबका यी खण्डहरूलाई बुझ्न सक्छौँ। र thanks for watching our YouTube channel. यदि तपाईँले यो भिडियो क्लास पुरै हेर्नुभएको छ, सुरुदेखि अन्तसम्म हेर्नुभएको छ भने यसमा मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरू रहेका छन्, ती क्वेसन्सहरूको एन्सर यहाँले बुझिसकेको हुनुपर्दछ र यहाँले चाहिँ इक्जामिनेसनमा पनि यी एन्सरहरू सजिलै तरिकाले लेख्न सक्नुहुनेछ। र यदि तपाईँलाई अझै पनि केही अनक्लियर भए, केही त्रुटि भए, केही नबुझेको कुरा भए तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यहाँको कमेन्टलाई सकेसम्म मैले रिप्लाई गरेर समाधान गर्ने प्रयास गर्नेछु। हस् त धन्यवाद। Best of luck for your examination.